नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले केही दिन अगाडिदेखि नै पशुपालन व्यवसायको लागि विशेष गरी पशुपालनसँगै पंक्षी पनि घाँसमा आधारित पशु पंक्षी पालन गर्नेहरूको लागि विशेष गरी हामीले उत्पादन लागत बढी भएको हुनाले विशेष गरी अहिले केही महिना अगाडि चाहिँ दुधको मूल्य बढेको छ। किसानहरूको लागत मूल्य नै उठेन, घाटै घाटा पर्यो भनेर किसानहरूले पटक पटक गुनासो गरेका थिए, साङ्केतिक रूपमा आन्दोलन पनि गरेका थिए र सम्बन्धित निकायका विभिन्न निकायहरूले चाहिँ यसमा सुनवाई गरेर दुधको मूल्य बढाएको प्रसङ्ग सँगसँगै हामीले केही दिन अगाडि पनि हिजो अस्तिका श्रृङ्खलामा पनि वरिष्ठ पशु आहार विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डेसँग हामी कुराकानी गर्दै गर्दा हामीले दुधको मूल्य बढाउने होइन, हामीले उत्पादन लागत नै बढाइयो भने किसानलाई अलि बढी मुनाफा दिन सकियो भने चाहिँ उपभोक्तालाई पनि त फाइदा हुन्छ भन्ने खालको निष्कर्षसहित यो अर्थमा कि विकल्पसहितको निष्कर्ष पनि दिएका थियौँ। र हामीले यो अर्थमा घाँसमा आधारित व्यवसाय गर्दै गर्दा किसानहरूलाई नेपालमा पछिल्लो समयमा चाहिँ कस्ता कस्ता खालका घाँसका बिउहरू, घाँसका स्रोतहरू प्राप्त गर्न सकिन्छ र विशेष गरी नेपालमा यस्ता काम गर्ने सङ्घ संस्थाहरूको विषयमा पनि जानकारी गराउने प्रयासस्वरूप आज हामीले न्याप्सकोल कृषि वनको नाममा परिचित रहेको संस्था, जुन संस्था अहिले नेपाल कृषि वन बिउ बिजन केन्द्रको रूपमा स्थापित रहेको छ, हामीले यसका संस्थापक राम प्रसाद गौतम, जसले करिब करिब 30 वर्ष जति चाहिँ घाँसको क्षेत्रमा काम गर्दै आउनुभएको छ। विभिन्न खालका कोसे अकोसे घाँस र विभिन्न नेपालका रैथाने घाँसका प्रजातिहरूलाई संरक्षण गर्दै, प्रबन्धन गर्दै, विस्तार गर्दै सँगसँगै चाहिँ नेपालको लागि आवश्यक, पशुपालनको लागि आवश्यक विभिन्न खालका घाँसहरूको प्रबन्धन समेत गर्दै आउनुभएका, विभिन्न खालका घाँसहरूको बिउ र बिरुवाहरू समेत उत्पादन गरी अथवा प्रचार प्रसार गरी बिक्री वितरण समेत गर्दै आउनुभएका व्यक्तित्व राम प्रसाद गौतमलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीले पशुपालन व्यवसाय गर्दै गर्दा चाहिँ यस्ता खालका घाँसहरू प्रयोग गर्नुपर्छ र यस्ता खालका घाँसका स्रोत केन्द्र चाहिँ नेपालमा पनि छन् है भन्ने खालको सन्देश दिनको लागि आजको श्रृङ्खलालाई विशेष बनाउने प्रयास पनि गर्दैछौँ। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् राम प्रसाद गौतमज्यूलाई हामी स्वागत गर्दछौँ। गौतम सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ? अलि व्यस्त पनि हुनुहुन्छ है, दौडधुप धेरै छ यहाँको।
ठिक छु सर। एकदम एकदम सर।
आज मात्रै धादिङमा हुनुहुन्थ्यो, अहिले आउनु भएको छ, हामी आभारी पनि छौँ। पछिल्लो समयको व्यस्तता केमा छ यहाँको?
अहिले विशेष गरेर यो डाले घाँसको नर्सरी गर्ने बेला भएको छ। यो चाहिँ तपाईँको माघ फागुन चैत भनेको डाले घाँसको नर्सरी गर्ने बेला हो र यो नर्सरी गर्ने बेलामा हामीले अधिकांश किसानहरूलाई घाँसका बिउहरू उपलब्ध गराउन सकेनौँ भने किसानहरू पछि पर्नुहुन्छ। तपाईँले अघि पृष्ठभूमिमा भनिरहँदा मलाई नि कता कता लागेको विषय चाहिँ ट्वाक्कै त्यही नै हो। हामीले चाहिँ दुधको मूल्य बढाउने अथवा पशुको मूल्य बढाउनु भन्दा पनि पशुपालन गर्दाखेरि लाग्ने जुन लागत हुन्छ त्यो लागतलाई चाहिँ कम कसरी गर्न सकिन्छ भन्ने पनि हाम्रो ध्येय हो, हाम्रो प्रयत्न त्यो हो। जुन कुरा तपाईँले अघि पृष्ठभूमिमा उठाउनुभयो, हामीले निरन्तर हाम्रो संस्थाले विगत लामो समयदेखि तपाईँले पनि भनिसक्नु भएको छ झन्डै झन्डै 30 भनेर भन्दा अब झन्डै 30 नै हुन लाग्यो।
हो
तपाईँले त्यसो भनिरहँदा मलाई के कुरा याद आउँछ, म यो पटक पटक भने मैले ठाउँ ठाउँमा पनि उठाउने गरेको छु। 2049 सालमा सिन्धुपाल्चोकको सूर्यकोट डाले घाँस विकास समिति भनेर तत्कालीन बाणेगाउँ गाउँ विकास समितिको 8 नम्बर वडा हाल इन्द्रावतीको 5मा पर्छ। त्यहाँ चाहिँ हाम्रो दलित दाजुभाइहरू, मैले पटक पटक नाम उच्चारण गरेको त्यो ठाउँको किन हो भने अरू बाठा टाठा मान्छेहरूले त सदैव गर्ने भए, त्यो चाहिँ दलितमा पनि नितान्त तपाईँको सार्की समुदाय, त्यहाँ चाहिँ 22 घर परिवारलाई चाहिँ सूर्यकोट डाले घाँस विकास समिति भनेर जुन 2049 साल पुसको 1 गते म आफैले स्थापना गरेर त्यहाँबाट सुरुवात गर्दै आजका मितिसम्म घाँसका कुरा हरियो घाँस, बाह्रै मास घाँस भनेर भन्न छोडिएन। र अन्तिम चरणमा तपाईँहरूले अब स्टुडियोमा निम्त्याएर विज्ञ हाम्रा रामेश्वर पाण्डे सरका पछाडि उहाँको कार्यक्रमभन्दा पछाडिसम्म तपाईँहरूले बोलाउने अवसर चाहिँ हामीले यो लामो अवधि काम गर्दा यो सफलता प्राप्त गरियो। र यो सफलता प्राप्त गरिरहँदाखेरि के कुरामा सन्तुष्टि छैन भने असिमजी, किसान दाजुभाइहरूको चाहिँ लागत घटेन, कसरी पनि लागत घटेन, राज्यले त्यो कुरामा चाहिँ ध्यान दिएन।
हो।
अहिले हाम्रो चाहिँ देशमा घर घरमा सिंहदरबार पुगेको अवस्थामा किसानको घरमा चाहिँ सिंहदरबार पुगेको हामीले देख्दैनौँ। हाम्रो घाँसे आँखाले हेरेर हो कि होइन, अब यो चाहिँ अरू अरू तरिकाबाट हेर्ने हो भने देखिन्थ्यो होला सिंहदरबार गाउँ गाउँ पुगे, तर हाम्रो आँखा भने चाहिँ घाँसे आँखा भयो। हाम्रो आँखा चाहिँ हरियो आँखा भएको कारणले गर्दाखेरि नदेखेको भए म तपाईँहरूको कार्यक्रम मार्फत माफ पाऊँ, नत्र भने किसानको घरमा चाहिँ तपाईँको सिंहदरबार पुगेन। किन पुगेन भन्नुहुन्छ भने तपाईँलाई किसानको समृद्धि गर्ने हो भने किसानलाई मल, बिउ, पानी, सिँचाइ यी कुराहरू चाहिँ सहुलियत रूपमा पाउनुपर्ने हुन्छ होइन। हामीले घाँसका कुरा गरिरहँदाखेरि मललाई पनि जोड दिनुपर्ने चाहिँ अवस्था छ। नेपालमा विगत लामो समयदेखिको अहिले रासायनिक मलहरूको चरम अभाव भएको कुरा यो तितो सत्य हो। यो रासायनिक मलको चरम अभाव भइरहेको अवस्थामा कृषकहरूलाई व्यावसायिक रूपमा पशुपालन गर्न लगाउने भने पशुले दिएको मल नै त्यो खेतीबारीमा हाल्दाखेरि त्यो तपाईँको रासायनिक मलको चरम अभाव चाहिँ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसो भएको हुनाले त्यो न्यूनीकरण गर्नका निम्ति के गर्नु पर्यो? व्यावसायिक पशुपालन गर्नु पर्यो। व्यावसायिक पशुपालन गरिसके पछाडि पशुलाई के खान दिनु पर्यो? घाँस खान दिनु पर्यो। त्यो घाँसका निम्ति चाहिँ किसानहरूलाई ज्ञान, सिप र प्रविधि, बिउ चाहिँ किसानहरूलाई समयमै उपलब्ध गराउनुपर्छ। त्यो राज्यको जिम्मेवारी हो। जुन तीन तहको सरकार भनिरहेको अवस्थामा त्यो कुनै पनि सरकारले यो काम गरेको देखिन्न। लगभग स्थानीय सरकार आएको पनि हामीले 5 वर्ष बिताइसक्न लाग्यौँ। अब त लगभग लगभग अबको 30-32 दिनमा चाहिँ स्थानीय प्रतिनिधिहरूले राजीनामा दिएर अर्को चुनावमा तयार हुनपर्ने अवस्था आइसकेको अवस्थामा यो 5 वर्षलाई चाहिँ नेपालको तपाईँको 763 स्थानीय तह होइन, 763वटा स्थानीय तहलाई हाम्रो चाहिँ हरियो आँखाले हेर्दाखेरि कृषकमुखी कार्यक्रम भएको देखिँदैन।
जस्तो हजुर,
त्यसमा पनि म आउँदैछु, त्यसमा पनि घाँसको कुरा त बिल्कुलै छैन। इनकेस कुनै कुनै पालिकाहरूले घाँसको काम गरिहाल्यो भने जई घाँसको बिउ यत्रतत्र कतै कतै जई घाँसको बिउ बाँडेको देखिन्छ। त्यो जई घाँसको बिउ पनि कहिले भन्दा माघ फागुनमा, जुन जई घाँस मुसिर पुसबाट लाउन सुरु गरिन्छ, माघ फागुनमा आएर जई घाँसहरू बाँडेको देखिन्छ।
जस्तो गौतम सर यहाँले भन्दै गर्दा स्थानीय स्तरले पनि पशु शाखा राखेका छन्, कृषि शाखा राखेका छन् र भने जस्तो चाहिँ कृषि र पशु शाखा नै अलिकति टाढिएको छ अथवा भने जस्तो कार्यक्रम चाहिँ गर्न सकेनन् भन्न खोज्नु भएको छ यहाँले। त्यो कतिपय अवस्थामा देखिया पनि छ, अधिकांशमा देखिएको अवस्था पनि छ। अब हामीले आजको श्रृङ्खलामा चाहिँ डाले, कोसे, अकोसे विभिन्न खालका घाँसका प्रजातिहरू नेपालमा पनि आएका छन् र यहाँले लामो समयदेखि हामीले भन्दै गर्दा 49 सालदेखि आजसम्म करिब करिब 30 वर्ष पुगिसकेका छ। निरन्तर रूपमा काम गर्नुभएको अग्रणी संस्थाको रूपमा पनि यहाँहरू स्थापित भएर काम गर्नुभएको छ। देशैभरका विभिन्न किसानहरूलाई सर्भिस सेवा पनि दिइसक्नु भएको छ र पछिल्लो समयमा कस्ता कस्ता घाँसका प्रजातिहरू नेपालमा आएका छन् र कस्ता कस्ता घाँसका प्रजातिहरू चाहिँ किसानलाई आवश्यक पर्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई उठाउनको लागि पनि हामीले यहाँलाई स्टुडियोसम्म निम्त्याएका छौँ। अब अलिकति न्याप्सकोल कृषि वनको रूपमा थियो र अहिले नाम पनि परिमार्जित गर्नुभएको छ। नेपाल कृषि वन बिउ बिजन उत्पादन केन्द्र कोटेश्वरमा चाहिँ कार्यालय रहेको छ र यहाँहरूको स्रोत केन्द्र चाहिँ सिन्धुपाल्चोकमा समेत रहेको छ। अलिकति यो संस्थागत प्रोफाइल बताइदिनुहोस् न, यति बेला के के गर्दै हुनुहुन्छ?
अब यस्तो छ, संस्थागत प्रोफाइलमा चाहिँ तपाईँको हामीले न्याप्सकोल कृषि वनलाई हामीले दुईवटा नेपाल एग्रो फरेस्ट्री भन्ने अर्को एउटा संस्था थियो र न्याप्सकोल कृषि वन, यो दुईटालाई चाहिँ हामीले मर्ज गरेर नेपाल कृषि वन बिउ बिजन केन्द्र, नितान्त जेमा काम गर्ने हो त्यही नाम राखौँ।
हजुर।
नेपाल भनेपछि नेपालभरि नै हाम्रो देश नेपाल हो भन्ने हाम्रो कुरा हो। कृषि वन भनेको हामीले हिजोदेखि उठाउँदै आएका कुरा होइन, बिउ बिजन केन्द्र भनेको बिउ र बिरुवासँग सम्बन्धित भएको हुनाले हो। हामी यो लामो समय तपाईँको हामीले चाहिँ सहकारीमालाई पनि यसको चाहिँ तपाईँको अभ्यास गऱ्यौँ, सहकारीबाट काम गर्ने पनि अभ्यास गऱ्यौँ। जे होस् मूलत हामी 2052 सालदेखि चाहिँ संस्थागत रूपमा यो कृषि वनको कामहरू गर्दै आज हामी यो अवस्था आइपुगेका छौँ।
हाम्रो संस्थाको प्रोफाइललाई को जानकारी गराइरहनु भन्दा पनि मैले अधिकांश किसानहरूलाई जुन कुरा तपाईँले लामो समय घाँसमा काम गर्नुभएको, के के घाँस छन्, कोसिया अकोसेका कुरा उठाउनु भएको छ होइन, मैले तपाईँको यो 30 वर्ष काम गरेको अवधिको मेरो सफलता भन्ने अथवा विफलता भन्ने के हो, यो एउटा कृषि वन भन्ने एउटा किताब निकालेको छु र यो किताबमा चाहिँ लगभग तपाईँको मैले 162वटा प्रजाति जुन नेपालमा का चाहिँ हाम्रा रैथाने प्रजातिहरू हुन्, जुन घाँस कतिपय हाम्रा बाजे बराजुहरूले चाहिँ त्यो खुवाउँदै आएका घाँसहरू छन्, कतिपय ती सुधारिएका उन्नत जातका घाँसहरू छन् र कतिपय चाहिँ विदेशबाट आयातित भएका घाँसहरू छन्।
हो,
यी सबै जातका घाँसहरूलाई चाहिँ समेटेर मैले तपाईँको यो कृषिवन पुस्तक भनेर एउटा पुस्तक निकालेको छु। त्यसै गरी चाहिँ तपाईँले कै कुरामा मैले जोड दिएर अर्को मेरो दोस्रो पुस्तक भनेको कृषिवन हाते पुस्तक। यो कृषिवन हाते पुस्तक भनेको चाहिँ घाँस मात्रै नभएर यसमा चाहिँ पशुपालन होइन, बाख्रा पालन, गाई पालन र कृषिका कुराहरू जुन हाम्रा रैथाने बालीहरू लोप हुन लागेका बालीहरूलाई चाहिँ समेटेर यो कृषिवन पुस्तक भनेर चाहिँ आएको छु। म
जस्तो यहाँले पहिला पनि किताबहरू त धेरै निकालिसक्नु भएको छ, प्रकाशन गरिसक्नु भएको छ।
पहिला योभन्दा अगाडि चाहिँ मेरो एग्रो फरेस्ट्री भनेर थियो होइन।
हो,
अब यो चाहिँ मेरो भुँडी पुराण प्रकाशनले प्रकाशन गरिन्छ। अहिले भर्खर पनि भुँडी पुराणले म तपाईँको स्टुडियोमा छिर्नुभन्दा अगाडि बाहिर आइपुग्दा तपाईँको घाँस खेतीको सबै काम सकियो, एकचोटि तपाईँले हेरिदिनुहोस् भनेर अब जिस्टमा आएँ सर म। त्यो चाहिँ तपाईँको घाँस खेती नितान्त व्यावसायिक रूपमा पशुपालन गर्ने किसान दाजुभाइहरूले लाई घाँस खेती कसरी गर्ने, कुन घाँसलाई कहिले गर्ने, कहिले लाउने, कति उत्पादन हुन्छ, त्यो घाँसमा कुन कुन प्रकारका प्रोटिनहरू पाइन्छ भनेर घाँस खेती सम्बन्धी पुस्तक भनेर मैले चाहिँ त्यो निकाल्ने जमर्को गरिरहेको छु। भुँडी पुराणले अहिले अन्तिम अवस्थामा पुर्याइरहेछ। र अब हामीले हाम्रा किसानहरूको चाहिँ तपाईँको प्रश्नसँग पनि जाउँ, लागत कसरी घटाउन सकिन्छ पशुपालन व्यवसायबाट, दुधको मूल्यमा चाहिँ लागत घट्यो भने दुधको मूल्य पाइन्छ, मासुको पनि पाइन्छ भन्ने सवालमा चाहिँ मैले अघि पनि यो किताबको उल्लेखित गर्ने बेला भने हाम्रो संस्थाले 162वटा नितान्त अहिले चाहिँ यति बेला डाले घाँसहरू मात्रै, डाले मात्रै नभएर भुइँ घाँस, डाले घाँस, हाम्रा रैथाने घाँसहरू, यी घाँसहरू 162वटा जात चाहिँ हामीले रेजिस्टर गरेका छौँ। र जुन मैले अघि भनेको घाँस खेती सम्बन्धी पुस्तकमा मैले त्यो एउटा लिस्टको रूपमा चाहिँ राखेको छु त्यसलाई होइन। त्यो पुस्तक आएपछि बजारमा सबै पाइन्छ। त्यसमा चाहिँ सजिलोको लागि मैले नेपाली नाम, हाम्रा चाहिँ चलन चल्तीका नाम फरक हुन्छ होइन, अब गाउँठाउँ अनुसारको फरक हुने भएको हुनाले हाम्रो नेपाली नाम, चलन चल्तीको नाम र त्यसलाई चाहिँ वैज्ञानिक नाम, त्यो चाहिँ चिन्न सजिलो छ भनेर वैज्ञानिक नाम र त्यसपछि गएर अङ्ग्रेजी नाम होइन, यो यसरी चाहिँ नामाकरण गरेको एउटा लिस्ट छ। त्यो लिस्ट हेर्नुभयो भने किसान दाजुभाइहरूले सजिलो हुन्छ। अब हामीले घाँस खेती गर्दाखेरि जुन लागतै घटाउने कुरालाई चाहिँ व्यवसाय गर्ने किसानले चारवटा चरण हेर्नु पर्यो वर्षमा, चारवटा चरण हेर्नु पर्यो। पहिलो चरण भनेको तपाईँको मुख्य चाहिँ हिउँदे सिजन हो, जुन 12 महिनामा 4 महिना मात्रै चाहिँ प्रकृतिले दिएका घाँसहरू आफसे आफ पलाउने, उम्रिने होइन, हरियो हुने, डाँडा काँडा हरियो हुने। उदाहरणको लागि चाहिँ हरेक भन्छन् नि बुढापाकाहरूले नि, साउना आँखा फुट्या डिङ्गो चाहिँ चैता पनि हरियो देख्छ भने जस्तो, त्यो चाहिँ जहिले नै हरियो हुने बेलाको लागि किसान दाजुभाइहरूलाई घाँस आवश्यकता पर्दैन। किसान दाजुभाइहरूलाई घाँस आवश्यकता पर्ने कहिले भन्दा पुसदेखि जेठभरिसम्म त्यो अवस्थामा चाहिँ घाँस हुन्न। र त्यो पुसदेखि जेठको अवस्थामा पनि अहिले टक्कै फागुन, चैत, वैशाख यो 3 महिनामा चाहिँ तपाईँको ठ्याक्कै पलाउने भन्ने घाँसहरू हुँदै हुन्न, लोकल घाँसहरू। अब यो बेलामा किसान दाजुभाइहरूले चाहिँ घाँस खेती गरेर यति बेला घाँस काट्न पाउने गरी तयारी गर्नु पर्यो। यति बेला घाँस काट्न तयारी गर्नको निम्ति यति बेला सुरु गरेर त हुन्न, किन त्यो चाहिँ बिउलाई अङ्कुराउनु पर्यो, टुसाउनु पर्यो, उम्रिनु पर्यो, हुर्किनु पर्यो, मिला समातेर काट्न मिल्ने हुनु पर्यो होइन। यो अवस्थालाई तयारी गर्नलाई हामीले लगभग कार्तिक मङ्सिर पुसबाट नै तयारी गर्दै आउनुपर्छ। हामीले कार्तिक मङ्सिर पुसदेखि हामीले तयारी गर्दै आयौँ भने फागुन, चैत, वैशाख, जेठको 15सम्म 20सम्मबाट चाहिँ अलिकति हरियाहरू केही पलाउन थाल्छन्, बारीहरूमा मकैहरू छरिएको हुन्छ होइन, अलिकति हरियो चाहिँ सुरुवात हुन्छ। यति बेला चाहिँ जताततै सुक्खा हुने भएको हुनाले यो सुक्खा समयमा पर्याप्त घाँस, अब पर्याप्त घाँसमा मात्रै तपाईँको उदाहरणको लागि जई घाँस छ खेतमा, त्यो जई घाँस मात्रै किसानले खान दिनुभयो भने त्यो घाँसले केही अर्थ राखेन। त्यो जईसँग कोसे घाँसहरू पनि हुनु पर्यो होइन। जईसँग बर्सिम हुन सक्ने भयो, जईसँग भेज हुन सक्ने भयो, जई ग्रिन पी, काउपी, जे भए पनि त्योसँग कोसे चाहिँ जातका घाँसहरू हुनु पर्यो। त्यो यो किसान दाजुभाइले जान्नुपर्ने मुख्य कुरा होइन। एकदम घाँस खेती त गर्नुभएको छ, तर के छ भने एउटा मात्रै अहिले पनि तपाईँ अधिकांशलाई सुन्नुहोस्, अधिकांश सोसियल मिडियाबाट कि त सुपर नेपियरका कुरा आउँछन् कि जैका मात्रै कुरा आउँछन् होइन। तर त्यो भित्र गर्न पर्ने अरू चिजहरू के के हुन्छन् त? थोरै चिज, अब जस्तै जै लगाउनु भएको छ किसान दाजुभाइले, जमिनको तयारी त्यही हो, मलजल त्यही हो, पानी त्यही हो, सबै कुरा मेहनत त्यही हो, मात्रै उहाँले त्यो घाँसमा जैसँग बर्सिम, भेज, ग्रिन पी, कोसे आइटमको अब नाम सबै पनि नभए कोसे चिजहरू केही मिसाइदिनु भयो भने उहाँको घाँस के भयो त मिश्रण भएर आयो। अब उहाँले घाँस काट्दाखेरि मिसिएर आयो, त्यहाँ छुट्टै मेहनत गर्नु परेन नि, छुट्टै खेती गर्नु परेन, छुट्टै लाउनु परेन, एउटै कामले दुईवटा आउँछ, दुईवटा घाँस आउँछ भने त्यो काम किन नगर्ने भने यो कुरा चाहिँ हामीले मात्रै बुझाएर सकिँदो रहेछ होइन। यो बुझाउने भनेको चाहिँ तपाईँहरूको जस्तो मिडियाबाट अलिकति गयो भने किसान दाजुभाइले चाँडो बुझ्नुहुन्छ। अब हामीलाई चाहिँ के भन्नुहुँदो रहेछ भने हामीले घाँसका बारेमा धेरै दुःख र मेहनत गरेका छौँ, हामीले घाँसको बिउ सित्तै दिन्नौँ के, हामी किसानसँग पनि सित्तै लिन्नौँ, हामी पनि सित्तै कसैलाई दिन्नौँ। अनि के सोद्धा रहेछ मान्छेले, बेच्नको लागि भने नि त्यो त त्यहाँ उनीहरूकोमा त 160-62वटा घाँस छ, सबै बेच्नु पऱ्यो नि, त्यो भएर पो मिसाएर खुवाउनुपर्छ भनेर कतिपयले लगाइदिँदा पनि रहेछन्। अलिअलि हुन्छ नि झोलामा बिउ बोकेर हिँड्नेहरू होइन, आफ्नो आफ्नो ढङ्गका काम गर्ने, सोसियल मिडियामा काम गर्ने होइन। सोसियल मिडिया भने फेरि तपाईँहरूको जस्तो होइन कि अलिकति त्यो चाहिँ फेक टाइपको मिडियाहरू होइन, त्यो ढङ्गले चाहिँ कुरा गर्दा रहेछन्। त्यसले गर्दा तपाईँहरू जस्तो आधिकारिक मलाई लाग्छ असिमजी, तपाईँको धेरैवटा मिडियामा, तपाईँले चलाउनु भएको धेरैवटा मिडियामा मैले घाँस सम्बन्धी कुरा गर्ने अवसर पाएको छु र धेरै किसान दाजुभाइहरूले चाहिँ असिमजीको नाम जोडेर पनि हामीलाई कुराकानी गर्नुभएको छ। त्यो भएर मैले तपाईँहरूको जस्तो मिडिया भनेको होइन। त्यसले गर्दा तपाईँहरूले पनि यस्ता कुराहरूमा चाहिँ जोडबल दिनु पर्यो। मैले जस्तै भने मभन्दा अगाडि हाम्रो रामेश्वर सिंह पाण्डे सरको होइन, उहाँहरू जस्ता मान्छेहरूलाई बोलाउने, हामीलाई बोलाउने, हामीभन्दा तल्लो तहको किसानहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। तर तपाईँहरूको कार्यक्रम के भइदिनु पर्यो भने किसानलाई पनि फलानु बार फलानु दिन यति बेलाको यो समयमा चाहिँ फलानु कार्यक्रम आउँछ, असिम सापकोटाले चलाउने अथवा फलानु फलानु मान्छे त्योमा आउन सक्नुहुन्छ, त्यो कार्यक्रम चाहिँ हामीले हेर्नुपर्छ भनेर किसानले तयारी हुनु पर्यो। तपाईँलाई कतिको याद छ, तपाईँले हलो किसान भनेर कुनै बेला कुनैमा चलाउँदाखेरि म गाउँ गाउँमा म फिल्डमा धेरै हिँड्ने मान्छे, ऊ हलो किसानमा आउने मान्छे आउनुभयो भनेर अम्लाले मान्छेले त्यसरी चाहिँ ठड्याउँथे, किनभने त्यो निश्चित बारमा थियो, समयअनुसार थियो। त्यसले गर्दा तपाईँहरूलाई, तपाईँहरूको मिडियालाई मेरो के आग्रह भने समग्र किसान दाजुभाइहरूको तर्फबाट तपाईँहरूले निश्चित समयमा चाहिँ त्यसलाई एकदम एकदम सिरियली रूपमा के हामीले पनि अहिले तपाईँसँग मैले कुरा गरिरहँदाखेरि टाउको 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 गर्नु परेछ, त्यो जिस्ट कुराहरू छुट्छ। किन छुट्छ भन्दा तपाईँले अब 2 महिना 3 महिना 1 महिना 1.5 महिना कहिले बोलाउनु हो, बोलाएर आएको बेलामा सबै कुरा किसानलाई भन्न मन छ होइन, सबै कुरा भन्न मन हुँदा हुँदै पनि सबै कुराहरू छुट्छ। त्यसो भएको हुनाले आग्रह मैले किसानको तर्फबाट फेरि पनि गरेँ तपाईँहरूको च्यानललाई, तपाईँहरूको मिडियालाई, तपाईँहरू सबैलाई एउटा बारलाई निषेध गर्नुहोस्, एउटा समय निषेध गर्नुहोस् होइन। योसँग सम्बन्धित दखल भएका कृषकलाई बोलाउनुपर्छ कि विज्ञलाई बोलाउनुपर्छ कि हामी जस्ता अनुभवीलाई बोलाउनुपर्छ कि तब कि तपाईँहरूको च्यानल, तपाईँहरूको प्रोग्राम हेर्नलाई चाहिँ फलानु दिन आउँछ है भनेर किसान ढुक्क भएर टेलिभिजनको अगाडि बसेर त्यो मिडिया सुन्न अगाडि बसेपछि किसान चाहिँ त्यो निहुरो भएर फर्किन नपर्ने अवस्था भयो भने तपाईँहरूले चलाउन लाग्नुभएको कार्यक्रमको पनि सान्दर्भिकता होला। हामीले पनि दिने कुराहरू चाहिँ त्यो चाहिँ सही सन्दर्भमा जाला। मलाई लाग्छ असिमजीले यो लागत मूल्य घटाउने कुरा मलाई दुई तिनवटा मिडियाबाट दुई तिनचोटि चाहिँ प्रयत्न गरिसक्नु भएको छ, तर जे कुरा असिमजीले खोज्नु भएको हो, किसानको लागत मूल्य घटाउने कुरा खोज्नु भएको, त्यो कुरा पाउनु भएको छैन।
हो हो,
तपाईँले किन यो कुरा पाउनु भएको छैन भन्दा तपाईँको कार्यक्रम चाहिँ सिरेली छैन। त्यो तपाईँहरूको कार्यक्रम सिरेली नभएको कारणले तपाईँहरूले खोजेको कुरा तपाईँहरूले पनि पाउनु भएको छैन, तपाईँहरूले जे कुरा किसानलाई दिन सक्नुभएको त्यो कुरा दिन नि सक्नु भएको छैन। फलस्वरूप हामी जस्ता मान्छेले पनि टक्कै यो कुरा चाहिँ यसो यो ढङ्गले जाउँ भनेर हामीले पनि त्यो टक्कै एउटै लाइनमा चाहिँ 30-35 मिनटको समयमा दिन सकिने सम्भावना पनि रहेन।
निकै महत्त्वपूर्ण विषय यहाँले कार्यक्रमप्रति र हाम्रा निष्कर्षमा आउने कुराहरू अलिकति बेसिक मात्रै आए भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, किसानलाई बुझिने गरेर बरु हामीले पटक पटकका श्रृङ्खलाहरूमा यो विषयलाई पक्कै पनि उठाउनेछौँ। अब केही विकल्पहरू यहाँहरूले भन्नुभएको थियो। हामीले डाक्टर पाण्डेसँग पनि हामी कुराकानी गर्दै गर्दा विकल्प घाँस नै हो र घाँसले करिब करिब आहाराले 65 देखि 70% भूमिका खेल्छ र यो महत्त्वपूर्ण भूमिका घाँसकै रहन्छ। विशेषतः घाँसलाई व्यवस्थापन गर्न सकियो भने मात्रै लागत घटाउन सकिन्छ भनेर उहाँले अगाडिको श्रृङ्खलामा भनिसक्नु भएको छ। अब अहिलेका घाँसहरू डाले घाँस लगायत कोसे अकोसेका कुराहरू छ। अहिले 162वटा घाँसहरूका प्रजाति यहाँहरूले ल्याउनु भएको छ, सबै प्रजातिहरू नेपालभर आवश्यक पऱ्यो भने पुर्याउनु भएको छ, बिक्री वितरण गर्नुभएको छ सुलभ मूल्यमा।
होइन होइन, अब मूल्य त अब काहीँ बढ्ला काहीँ घट्ला, त्यो आफ्नो कुरा भयो होइन।
त्यो पनि
अब 162वटा प्रजाति चाहिँ सधैँभरि हुन्न, त्यो सिजन अनुसार पनि हुने हुन्छ होइन। त्यसमा तपाईँले उठाउनु भएको जस्तै कोसे अकोसे डाले होइन घाँस हुन्छ। अब त्यसमा चाहिँ तपाईँको हिमाली भेगमा हुने, मध्य पहाडमा हुने र पहाडमा तराईमा हुने घाँसको पनि हाम्रो भूगोल छ नि, त्यो भूगोल र संरचना अनुसारको हुने घाँसहरू चाहिँ हामीले पुऱ्याइरहेको छौँ। र हामीले घाँसके अब तपाईँहरूको समय कति बाँकी छ त मलाई थाहा छैन होइन। त्यसो भएको हुनाले मैले प्रसङ्ग कताबाट ल्याउने, यो जुन तपाईँको मुख्य प्रश्न छ, मुख्य प्रश्न के छ भन्दा कृषकलाई काम लाग्ने लागत मूल्य कसरी घटाउन सकिन्छ भन्ने तपाईँको मुख्य प्रश्नमा मैले जानी चाहिँ त्यो चाहिँ छोटो छोटो तरिकाले कसरी जाने भनेर हेरिरहेको छु। समय कति छ मलाई थाहा छैन। मुख्य गरेर घाँस खेती होइन। अब घाँस खेतीमा तपाईँहरूले चाहिँ बेला बेला हामीलाई बोलाउनु भएको छ, रामेश्वर सिंह पाण्डे सरलाई बोलाउनु भएको छ, उहाँले पनि घाँसमा धेरै लामो समय बिताउनु भएको छ, हामीले पनि छौँ, अरू साथीहरू पनि कोही हुनुहुन्छ होइन। किसानले हामी जस्तो जानेको बुझेको, जानेको पनि भन्न मिल्दैन, बुझेको मान्छे लामो समय हामीले घाँसमै अनुसन्धान गरेका छौँ, यो घाँस चाहिँ यो बेलामा यसरी लाउन सकिन्छ भन्ने मान्छेहरूसँग कृषक दाजुभाइहरूले मुख्यतः सल्लाह गर्नु पर्यो। म तपाईँहरूको मिडिया मार्फत के भन्छु भने हाम्रो संस्थामा हामीलाई समय मिलाएर कोही किसान दाजुभाइ आउनुहुन्छ भने निःशुल्क 1-2 घन्टा घाँसको बारेमा चाहिँ कसरी लाउने, कहाँ लाउने, कहिले लाउने, कसरी लाउने, कति लाउने, कति उत्पादन हुन्छ र त्यो घाँसबाट के के प्रोटिन तत्त्व पाउँछ भनेर किसानलाई सिरेली मैले भन्न पाएँ। म भन्छु, मेरो अफिसमा आउनु भने म निःशुल्क रूपमा 1-1.5 घन्टा मलाई समय चाहिँ मिलाउनु पर्यो।
यहाँले निःशुल्क रूपमा भन्नुहुन्छ, परामर्श दिनुहुन्छ।
नेपालभरिका किसान दाजुभाइहरूको त्यही हो, कता फुल्न आउँछ कता के हुन्छ होइन, ल यो बेला चाहिँ बस्नु पऱ्यो सर म बस्छु भनेर आउनुभयो भने यति अहिले मैले भनेको कुराहरू चाहिँ म निःशुल्क म भन्छु। र मैले अहिले भनेका कुरा कति लाउने, कहिले लाउने, कहाँ लाउने, कसरी लाउने, के उत्पादन हुन्छ, के दिन्छ भन्ने कुरा पनि तपाईँहरूको मिडिया मार्फत किसानहरूलाई जानकारी गराउने चाहिँ म प्रयत्न पनि गर्छु। त्यसो गर्नको निम्ति एउटै श्रृङ्खलामा चाहिँ असम्भव हुँदो रहेछ। मैले धेरै प्रयत्न गरेँ होइन, मलाई तपाईँले 1-1.5 घन्टा अगाडि ल सर आजको कार्यक्रममा चाहिँ यो विषय छ भनेर जानकारी गराउनुहुन्छ, मैले सोध्छु सोध्छु सोचेर यहाँ आउँदा आउँदै पनि त्यो चाहिँ एउटा जिस्ट बनाउन नसकिँदो रहेछ। त्यसो भएको हुनाले त्यो श्रृङ्खला चाहिँ हुनु पऱ्यो। कम्तीमा पनि 4वटा 5वटा श्रृङ्खलामा जाने गरी तपाईँहरूले जानुभयो भने मूल्य घटाउने लागतका आधारमा मूल्य कसरी घटाउन सकिन्छ किसानको चाहिँ होइन, कम लागत कसरी गर्न सकिन्छ, बढी उत्पादन कसरी लिन सकिन्छ, दुध र मासुको मूल्य लागत घटायो भने त्यो अटोमेटिक रूपमा घट्छ, व्यवसाय रूपमा जान सकिन्छ भन्ने कुरालाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा दिन भने सकिन्छ। र म आज अलिकति यो कुराहरूमा बढी जान किन पनि सकिनँ भने हाम्रा पनि गुरु हो रामेश्वर सिंह पाण्डे होइन, उहाँ पनि यो स्टुडियोमा टक्क अब चाहिँ जाने आउने चाहिँ भेटघाट पनि भयो, एक हिसाबले एकदम खुसी पनि लाग्यो होइन, किनभने हाम्रा गुरु हुन् अनि गुरु आएर गुरुले बसेर दिएको इन्टरभ्यू दिने ठाउँमा त्यहाँ आएर बसेर चाहिँ घाँसकै विषयमा बोल्न पाउँदाखेरि यो 30 वर्षको कुरोमा चाहिँ होइन धेरै खुसी पनि लाग्छ। यो खुसी लागिरहँदा तपाईँहरूको चाहिँ मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब अरू के क्वेसन छ मलाई सोध्नुहोस्।
गौतम सर, हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। यहाँले भन्नुभएको कुराहरू अपुग हुनसक्छ, यद्यपि हामीले प्रष्टसँग भनै बताएका छौँ, किनकि किसानले पटक पटक अलिअलि अलिअलि सुन्दै गर्दा पनि धेरै कुरा बुझी पनि सक्नु भएको छ। यो कुरा खोज्नु पनि हुन्छ र आवश्यक पऱ्यो भने पछाडि यहाँको सम्पर्क नम्बर पनि सेयर गरौँला। अन्तिम खण्डमा नेपाल कृषि वन बिउ उत्पादन केन्द्र, बिउ बिजन उत्पादन केन्द्र यहाँहरूको चाहिँ नेपालको एउटा विकल्पसहितको लिड कम्पनीको रूपमा नै परिचित रह्यो है।
हजुर, अब त्यही भनौँ सर, तपाईँहरूले देख्ने कुरा हो, हामीले भन्दा घमण्ड नगरे जस्तो हुनसक्छ होइन। लामो समय काम गरेको हुनाले धेरै धेरै विज्ञहरूले पनि हाम्रो संस्थाको नाम लिइदिइरहनुहुन्छ र धेरै किसानहरू पनि लिनुहुन्छ। अब हामीले गरेको काममा 100% चाहिँ एकदम सफलै भएको छ भनेर त म भन्न सक्दिनँ, तैपनि हामीले गरेका काममा 90-95% सफल भएको हुनाले जो साथीहरू हाम्रोमा आइपुग्नु भएको छ, हामीसँग कुराकानी भएको छ, हाम्रो सल्लाह सहयोग चाहिँ लिनुभएको छ, उहाँहरूलाई चाहिँ त्यो चित्त बुझेरै होला 1 2 3 4 हुँदै चाहिँ हाम्रो संस्थाको प्रचार भएको, हामीप्रति सबैले विश्वास गरेको कारण चाहिँ यो हुनसक्छ सर। र मैले अलिकति अन्तिममा सरसँग कुरा लिएँ। अहिले ठ्याक्कै यो फागुन महिनामा गर्ने डाले घाँस र वर्षे घाँसको चाहिँ मैले अलिकति केही जानकारी राख्न चाहेँ सर।
हो, हुन्छ हुन्छ, पक्कै पनि हुन्छ।
अब डाले घाँसमा कालो शिरिष, गेडुलो निमारो, क्यासिया सेबिया, सेतो शिरिष, इन्दु, रातो शिरिष, रक्तकमल, बाँसपाते, इपिल, मेन्दोला, भटमासे, टाँकी, कोइरालो, बकाइनो, क्यासिया सेबिया, गजुमा, धन्सी, किम्बु, यो चाहिँ डाले घाँसहरू हुन्। यसका चाहिँ नर्सरी गर्ने बेला भयो। मैले तपाईँको मिडिया मार्फत किसान दाजुभाइहरूलाई जानकारी गराएँ। अब बर्खे घाँस र बहुवर्षे घाँसको पनि त्यस्तै नाम छ। किसानहरूले धेरैलाई चाहिँ घाँसको नाम भन्न जान्नु हुँदो रहेछ, उहाँहरूलाई समस्या पर्दो रहेछ। त्यही भएर मैले नाम भने कतिले टिप्न नपाउनु होला, कसैले दोहोऱ्याएर रि गरेर हेर्नुभयो सुन्नुभयो भने पनि सजिलो हुन्छ। अब त्यसै गरी भुइँ घाँसमा चाहिँ अलि माथिल्लो भागमा क्लोभर, राई घाँस, लुसन, स्टाइलो, मोलासेस, पास्पालम, जोइनबेज, डेस्मोडेम, टियोसेन्टी, बाजरा, सोर्गम, सुडान, मकैपाते, रायो घाँस, मलाई घाँस, दुध मलाई, राई घाँस, बर्सिम, ग्रिन पी, भेज, भेलभेट बिन, जुनेली भन्ने यति भुइँ घाँसहरू चाहिँ अब लाउने बेला भयो। किसानहरूले कतिले अब मैले यो चाहिँ नाम भनेको कुरा कति प्रश्न सुन्नु भएको छ छैन, बुझ्नु भएको छ छैन, तैपनि हामीलाई सम्पर्क गर्नुभयो भने हुन्छ। र अब हाम्रा विभिन्न माध्यमहरू छन् होइन, त्यो माध्यममा हेर्नुभयो भने किसानहरूलाई चाहिँ हुन्छ। र बाँकी कुरा चाहिँ कसरी गर्ने, खेती गर्ने कुराहरू कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, किन गर्ने, कति उत्पादन हुन्छ, त्यो उत्पादनले के के दिन्छ भन्ने विषयमा चाहिँ मैले अघि पनि भने, पुनः फेरि दोहोऱ्याएँ, किसान दाजुभाइहरूले मलाई सम्पर्क गर्नुभयो भने म बताउने प्रयत्न गर्छु। र मलाई सम्पर्क गर्ने ठाउँ भनेको चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्र, काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै उहाँहरूले मलाई 9851159630 मा फोन गर्नुभयो भने मैले सिधै उहाँहरूलाई भन्न सक्छु।
9851159630 हामीले यो नम्बर फेरि पनि सेयर गऱ्यौँ।
630। हजुर।
र यो किताब भन्नुभएको थियो यहाँले, किताब चाहिँ अहिले बजारमा आइसकेको छ। पुराना किताबहरू चाहिँ यहाँले
होइन, यो दुईवटा किताब चाहिँ बजारमा छ होइन। कृषि वन हाते पुस्तक र कृषि वन भन्ने किताब चाहिँ बजारमा छ। एग्रो फरेस्ट्री भन्ने किताब चाहिँ त्यो भ्याए हो, मैले पहिले ऊ भयो सकियो, बजारमा गयो, को कोसँग गयो सकियो।
पहिला पहिला बिक्री वितरण गरिसक्नु भयो।
यो दुईवटा किताब चाहिँ भुँडी पुराणले, भुँडी पुराणका विभिन्न चाहिँ पुस्तक विक्रेताहरू छन्, त्यो मार्फत कता कता पाइन्छ। भुँडी पुराण मार्फत सबै देशभरि नै छ र किसानहरूले चाहनुभयो भने पाउनुहुन्छ। र यसको पछाडि मैले अघि पनि भने ठ्याक्कै घाँसको मात्रै कुराहरू होइन, यो पछि घाँसको मात्रै कुरा आउँछ, त्यसपछि बाख्राको मात्रै कुरा आउँछ, अनि भैँसी पालनको कुरा आउँछ, अनि गाई पालन चाहिँ मेरो 9औं प्रकाशनमा चाहिँ गाई पालनको आउँछ। यो तिनवटा किताब भयो, घाँसको चौथो, नर्सरी पाँचौँ, बाख्रा पालन छैटौँ होइन, अनि मैले एउटा रुद्राक्षको तयार गरेको सातौँ, आठौँमा भैँसी पालन, नौमा गाई पालन,
यो सिलसिलाबद्ध तरिकाले निकाल्नुहुन्छ। हरेक वर्ष हुन्छ कि अथवा वर्षमा दुई तिनवटा पनि हुन्छ?
सिलसिलाबद्ध तरिकाले होइन। यो वर्षमा दुईवटा तिनवटा पनि हुनसक्छ होइन।
ए ए ए ए आवश्यकता अनुसार।
म आफू कति लेख्न सक्छु भन्ने, मेरो तयारी कति हुन्छ, अनि भुँडी पुराणले कति छापिदिन्छ भन्ने कुराहरू हो होइन। यसरी आएर 11औं पुस्तकमा चाहिँ मेरो जीवनी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 10 वडा नम्बर 5 सूर्यकोटसँग सम्बन्धित भएर मेरो जीवनी प्रकाशन गर्ने मैले जमर्को गरेको छु। यो कुरा मैले किन सन्दर्भ जोडेँ भने किसान दाजुभाइहरूलाई घाँस, हरियो घाँस बाह्रै मास का निम्ति मैले यो कुराहरू जोडेँ होइन। हामीले पटक पटक तपाईँले भन्ने गरेको कुरा लागत मूल्य घटाउनको निम्ति यी कुराहरू गर्न जरुरी छ।
हुन्छ गौतम सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथि अर्थात् राम प्रसाद गौतमज्यूलाई बिदा गरिसकेका छौँ। उहाँ चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्रमा समेत संस्थापकको रूपमा रहनुभएको छ र न्याप्सोल कृषि वन उहाँहरूले पहिलाको संस्था थियो र यसलाई मर्ज गरेर चाहिँ दुई तिनवटा संस्थालाई मर्ज गरेर नेपाल कृषि वन बिउ बिजन केन्द्रको रूपमा स्थापित गर्नुभएको छ। यसका समेत संस्थापक हुनुहुन्छ राम प्रसाद गौतम। करिब करिब 29-30 वर्षदेखि घाँसको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्व समेत र विभिन्न खालका नेपालमा पाइने र नेपालको लागि पशुपालन क्षेत्रको लागि पशु पक्षी पालनको लागि आवश्यक पर्ने विभिन्न खालका घाँसका प्रजातिहरू समेत प्रवर्धन गर्दै विस्तार गर्दै बिक्री वितरण समेत गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयमा रहेर कुराकानी गर्दै थियौँ। साँच्चीकै दुधको लागत मूल्य कसरी घटाउन सकिन्छ अथवा मासु पर्यटनको लागि भयो भने चाहिँ मासुको गुणस्तर कायम गर्न र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने खालको विषयमा पनि हामी छलफल गर्दै थियौँ। आजको अपुग कुराकानीलाई हामी केही दिन पछाडिको श्रृङ्खलामा अवश्य ल्याउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।